सेतो मछेन्द्रनाथको रथको सजावटको तयारी हुने अवस्थामा छ यहाँ दरबार मार्ग काठमाडौँमा। हरेक वर्ष यसरी नै रथलाई दरबार मार्गबाट तानी असन पुर्याइन्छ। असनबाट हनुमान ढोका र त्यहाँबाट अन्तिममा लगन टोलमा पुर्याइन्छ। 3 दिने रथयात्रा कार्यक्रम गरे पश्चात यात्राको अन्तिम दिनमा भगवानलाई मन्दिरमै लगिन्छ। काठमाडौँका सेतो मछेन्द्रनाथ दया र धनका भगवान मानिन्छ भने पाटनको रातो मछेन्द्रनाथ चाहिँ वर्षा र अन्नको देवता मानिन्छ। सेतो मछेन्द्रनाथलाई दुवै हिन्दू र बौद्ध धर्मावलम्बीहरूले मान्ने गरेका छन्। सेतो मछेन्द्रनाथको मन्दिर काठमाडौँको जनबहाल भन्ने ठाउँमा छ। यो केल टोलमा असन र इन्द्रचोकको बीचमा पर्दछ। दशौं शताब्दीमा यो मन्दिर बनाइएको हो भनेर भन्छन् इतिहासविदहरू। हरेक वर्ष भगवानलाई रथमा राखी परेड गराई, स्नान गराई, रङरोगन गराई पुनः भगवानकै मन्दिरमा राख्ने प्रचलन छ। सेतो मछेन्द्रनाथको एउटा रोचक कथा छ साथीहरू। धेरै समय अगाडि राजा यक्षमल्लको शासनकालमा कान्तिपुरका जनताहरू धार्मिक नदीमा स्नान गरी स्वयम्भूनाथ गई दर्शन गर्दथे। यसो गर्दा मृत्यु पश्चात मानिसहरू सिधै स्वर्ग पुग्दथे। जब स्वयम्भूनाथको शक्ति नर्कका राजा यमराजलाई जानकारी भयो, तब उनी स्वयं मन्दिरमा आएर दर्शन गर्न थाले र एक दिन फर्कने क्रममा राजा यक्षमल्ल र उनका तान्त्रिक गुरुले यमराजलाई भेटे र कहिले नमर्ने वर यमराजसँग माग्न थाले। जिद्दी गरे र तान्त्रिक शक्तिबाट यमराजलाई आफ्नो वशमा पारे र नर्क फर्कनै दिएनन्। यमराज अब सेतो मछेन्द्रनाथको तपस्या गर्न थाले यक्षमल्लबाट मुक्त हुनको लागि। धेरै समय पश्चात सेतो मछेन्द्रनाथ यमराजको प्रार्थना सुन्नुभयो र पानीबाट प्रकट हुनुभयो। भगवान सेतो हुनुहुन्थ्यो र उहाँको आँखा आदि बन्द थियो। भगवान प्रकट भएर राजा यक्षमल्ललाई एउटा मन्दिर कलमाटी र बागमती सङ्गम हुने ठाउँमा बनाउनु भन्नुभयो। त्यसपछि देवतालाई रथमा यात्रा गराई हरेक जनताहरू सामुन्ने लैजान र सुख र लामो जीवनको आशीर्वाद दिन आग्रह गर्नुभयो। त्यस पश्चात यमराज पनि मुक्त भए र यक्षमल्ल पनि सन्तुष्ट भएको जनमानसको भनाइ छ। यति भन्दै आजका लागि हामी बिदा चाहन्छौँ साथीहरू। धन्यवाद।